ठन्डा मौसममा कफी पिउँदा कस्तो हुन्छ? आमामामामा, यसको मजै बेग्लै हो। एउटा उरी बाफ्रे।
यो चाहिँ यही खोला तल गएर सप्तकोशी भएर जान्छ होइन। तल यो हो तमुर खोलाको भ्यू गाइस। हेलो गाइस, नमस्ते। झर्ना गएर पनि हामी आइपुगेको छौँ। भिजेर लुफु भयो होइन, लुफु भयो। यो चाहिँ होटल रहेछ गाइस। हामी चाहिँ अब यहाँ होटलमा पस्ने छौँ होइन, नास्ता खानुको लागि।
त्यही भएर फाल्दै राख्नु भनेको क्या यो।
ठन्डा मौसममा कफी पिउँदा कस्तो हुन्छ? आमामामामा, यसको मजै बेग्लै हो।
सुरुमा साइड खाँदै गरौँ। यस्तै हो, धेरै फ्याट त खानु हुँदैन। धेरै फ्याट त मन पर्दैन।
यो चाहिँ सुँगुरको खुट्टा, उरी बाफ्रे।
ए ओके छ त गाइस, यो होटलमा हामी चाहिँ नास्ता पानी पेट तातो बनाएर तातो पानीले हिँडेको है। ल हुँ? ल छिटो है, म यता र भाउजू। आहोइ चाचा उइ, यो अगाडि जाने भाउजू र बहिनी, पछाडि चाहिँ दाजु र भाउजू। अब हामी पनि जान लागेको है। ओके छ त, लाग्यो लाग्यो लाग्यो। ढुङ्गा नेपालमा बाटो यस्तो दामी दामी बन्छ नि हौ। ला
माथि चढ्नु पर्ने हुन्छ यार।
लो अनि चढिहालौँ न लो अझै।
हेलो गाइस, अहिले चाहिँ हामी तमुर पुल जाँदैछौँ होइन। यो चाहिँ हामीले तमुर खोला भनेको थियो, तर तमुर खोला होइन रहेछ। सायद मेरो ख्यालमा तमुर खोला यो पहाड अर्कोपट्टि होला। तर पनि जति टाढो भए पनि गाइस, म तपाईँलाई तमुर खोलाको भ्यू देखाउने छु होइन। कृपया मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि आउने अझै पनि नयाँ भिडियोहरू म तपाईँको समक्ष लिएर आउन सकौँ।
कता हौ?
हामी अहिले तमुर पुलमा आइपुगेको छौँ। ठ्याक्कै यहाँनिर चाहिँ पहाडको हरेक कुराहरू आउँदै रहेछ होइन। यो तमुर पुल भनेको यही गाइस, यो चाहिँ यही खोला तल गएर सप्तकोशी भएर जान्छ होइन। ए अहिले त सानो पो रहेछ तमुर पुल त, यो खोला त सानो रहेछ होइन। यहाँदेखि चाहिँ तल फेरि ऱ्याफ्टिङहरू तलसम्म जान्छ। यहीँदेखि तर्यो भने तल चतरासम्म ऱ्याफ्टिङ जाने भनेको यही ठाउँ हो। अन्त म तिम्रो भइसकेँ भन्ने मुभीमा सुटिङ गरेको पुल पनि यही हो गाइस। यही पुलमा उनीहरूले सुटिङ गरेको थियो होइन।
ल हामी आइपुग्यौँ है।
गाइस, आजको हाम्रो डेस्टिनेसन यहीँसम्म छ होइन, किनकि रात पनि परिसकेको छ। अन्त यहाँसम्मकै भ्यू। आज हामी घुम्न आउने पार्टी चाहिँ यति।
यस अवस्था छ। ए बिस्तारै बिस्तारै आम्मो नि बुनुहरू त। यो चाहिँ तमुर पुल हो। अब म चाहिँ उतापट्टि पनि यस्तै छ हिँड्ने होइन, बनाएको। म त्यतैबाट आएको। अहिले चाहिँ म जाँदैछु यो छेउ छेउ जाँदै गरेको होइन। जे होस् पुल घुमियो। अहिले चाहिँ तम्बरकोसी हो। यो तम्बरको खोला जस्तै भइसकेछ है, किनकि यो पहिला चाहिँ यस्तो थिएन। अहिले अब हिउँदोमा पछि बर्खा चाहिँ फेरि यो ड्याम्मै हुन्छ क्या, सबै भर्छ। यताखेर त आपुई ल पानीले होइन, पानी त छैन, भित्र बनाएको हुन्छ नि त। यता आउँछ है साथीहरू, काम गर्दैछन्, के के गर्छन्, फोटो वोटो खिच्दैछन् होइन। ल पिरती घुमाउँदै ल खोलाको भेल।
यो चाहिँ यसलाई चाहिँ तमुर खोला भन्छ, तमुर पुल होइन। तमुर खोला परको भ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ होइन। र यो चाहिँ अग्लो पुलहरू बनाएको छ, किनकि यो चाहिँ उहिले हामी खोइ 14-15 साल अगाडि हामी जाँदाखेरि यो पुलहरू बनाइराखेको थियो, अहिले पनि रहेछ होइन। र यो चाहिँ खोलाको भ्यू।
ए ल, यो हो तमुर खोलाको भ्यू गाइस। ए यही हो तमुर खोला होइन। माथि घाम पनि माथि भइसकेको छ किनकि यहाँनिर सेल्फी खिच्ने बेला भएको छ यो चाहिँ होइन, सेल्फीहरू। यहाँ चाहिँ फेरि आमहरू मात्रै पाउँदो रहेछ। आमामा, यो चाहिँ आमघारी मात्रै पाउँदो रहेछ यहाँनिर, सायद बालुवा भएर फल्छ पनि होला होइन। यहाँ चाहिँ कति साह्रो आम रोपेको हो यो? गाइस, यो चाहिँ यहाँदेखि वहाँदेखि हामी चाहिँ आएको। यहाँदेखि चाहिँ पुरा माथि पहाड हिले धनकुटा माथि जान्छ यहाँदेखि चाहिँ, तर यहाँनिरसम्म चाहिँ ल यहाँसम्मको आज डेस्टिनेसन आएको छौँ होइन। ल मैले तपाईँलाई यहाँसम्मको भ्यू देखाउन सकेको छु। ल गाइस, मैले यहीँसम्म आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु होइन, किनकि आज म तपाईँलाई देखाउन चाहेको मेरो डेस्टिनेसन यहीँसम्म थियो, आजको यात्रा यहीँसम्म थियो। गाइस, तपाईँले मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् हस्। Bye bye.